हामी नर्मल जीवनमा जान्छौँ, एउटा अनि आम पार्टीको रूपमा जान्छौँ होइन, हाम्रो एक्स्ट्रा एजेन्डा हुँदैन, सुशासन विकासका कुरा अरू कुराहरूमा हामी जान्छौँ होइन। त्यो त खुसीको विषय हुन्छ कि त्यो एउटा लडाइँ नै टुङ्गिन्छ। त्यो कतिपय मान्छेले भन्छ त्यो भएपछि त यिनीहरूको खेलै सकिन्छ भने, हामीलाई त कति कष्ट छ, कति कठिनाइ छ यो विषय बोकेर हिँड्नु, त्यो हामीलाई नै थाहा छ। र त्यो गरिदियो भने म मूर्ख प्रमाणित हुँ होइन, एकदमै राम्रो हुन्छ। तर चाहिँ अब त्यस्ता मूर्खहरू पनि छन्। मलाई लाग्छ त्यसरी त यो सरकारले, यो अहिले राष्ट्रपाले गर्छ भन्ने मलाई लाग्दैन। तर देशको आवश्यकताको रूपमा कुनै समय महसुस गरेर सबैको बिचमा छलफल गरेर यो गरेर जानु उपयुक्त हुन्छ र त्यो गर्यो भने सबैको लागि राम्रो हुन्छ। यदि म नेतृत्वबाट बाहिर बसेर,
मैले त त्यसो भएन, अधिवेशनको कुरा गरेँ।
होइन, त्यही त हो, होइन, नेतृत्वबाट बाहिर बसेर पार्टीलाई फाइदा हुन्छ भने मेरा लागि पद गौण कुरा हो र यो पद भन्ने चिज जीवनभर प्राप्त गरिने चिज पनि होइन र मर्दा लगिने चिज पनि होइन। मैले राप्रपाको अध्यक्षका हिसाबले, मतलब एउटा साधारण कार्यकर्तादेखि अध्यक्षसम्मका हिसाबले जति काम गरेँ इमान्दारितापूर्वक काम गरेको छु, निष्ठापूर्वक काम गरेको छु र मेरो कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर बनेको छैन।